सकिने जुनै पनि काम सबैजना मिलेर काम गर्यो भने गर्न सकिन्छ भन्ने उदाहरण देख्न सक्नुहुन्छ। सो जाडो भएको कारणले बिरालो चाहिँ यहाँनिर आगो नफुकेको अगेनमा तापिँदै बसिरहेको रहेछ। Welcome to my mini vlog. Long time पछाडि मैले आज चाहिँ मिनी भ्लग ल्याएको छु साथी हो। हामी चाहिँ मल ओसार्दैछौँ माथि बारीमा। बारी चाहिँ धेरै टाढो भएकोले गर्दा बिस्तारै थोरै मल बोकेर जाँदैछौँ साथी हो। सो यता हाम्रो चाहिँ आज दाउरा काट्ने खेतालाहरू धमाधम हुनुहुन्छ, त्यही भएर यता अङ्कलहरू चाहिँ दाउरा काटेर गलेर बसिराख्नु भएको रहेछ। यता अङ्कल चाहिँ गोलिया काट्ने अङ्कल हो, उहाँ अङ्कलले पनि हेरिराखेको रहेछ हामीलाई। सो हिँड्दा हिँड्दै हामी चाहिँ बल्लै रोडमा आइपुग्यौँ साथी र म। यता रोडमा चाहिँ हामीले दाउरा काटेको हुनाले बाटो नै रहेनछ साथी हो, देख्न सक्नुहुन्छ है। हामी चाहिँ तल तलदेखि मल बोकेर आएको। सो अब यो उकालो हिँड्नु चाहिँ कम्ता मुस्किल भइरहेको थिएन। हामी चाहिँ जसो तसो गरेर बारीमा आइपुग्यौँ र मल घप्टायौँ साथी हो। हामीले चाहिँ यहाँनिर मकै छरीदेखि यहाँनिर केही रोपेको छैन, त्यही भएर यस्तो भइरहेछ, बाँझो बारी भइरहेछ। कतिको चाम्रो छ भनेर मैले उखालेको। यता चाहिँ हाम्रो दाइले घाँस काट्दै हुनुहुँदो रहेछ बारीमा। हामी चाहिँ यता यो बारी खन्नुपर्ने भनेर साथीलाई देखाएँ, अनि त्यहाँदेखि बारी खन्नतर्फ लाग्यौँ साथी हो। देख्न सक्नुहुन्छ, गफ गर्दै गर्दै साथी र मैले बारी खनिसक्यौँ फाइनली। अब चाहिँ हामीले यहाँ मल छर्नुपर्छ भनेर मल छर्न थाल्यौँ दुईजना मिलेर साथी हो। तपाईँहरूकोतिर पनि सिजन अनुसारको सागसब्जी रोप्नुहुन्छ होला। सो हामीले चाहिँ सबै सागसब्जी रोपिसकेको छौँ। यो मुला छर्न बाँकी थियो, त्यही भएर हामीले चाहिँ यहाँनिर मल मात्र लाउँदा हुँदैन होला भनेर यहाँनिर कुखुराको सुली पनि हाल्नुपर्छ भनेर ल्याएको थियौँ अघि नै एक बोरा। अनि यसलाई दुईजना मिलेर ओसार्दै यसलाई पनि हामीले छर्न थाल्यौँ साथी हो। आफ्नो तरिका हुन्छ सागसब्जी रोप्ने पनि, हामी चाहिँ यो तरिकाले रोपौँ भनेर छरिसक्यौँ साथी हो। यहाँ तल चाहिँ रुख ढाल्दै हुनुहुन्थ्यो, गोलिया ढाल्दै हुनुहुन्थ्यो। सो म चाहिँ भिडियो पनि बनाउँदै बस्दै गफ गर्दै हामीले फेरि यहाँनिर ड्याङ बनाएर रोपौँ भन्दाखेरि अलिक झ्याउ लाग्यो, त्यही भएर हामीले यतिकै हल्का हल्का खन्यौँ मललाई पुरस भनेर। देख्न सक्नुहुन्छ है साथी हो। फाइनली हामीले चाहिँ बारी पनि खनिसक्यौँ र हामीले यहाँनिर मुला गाजर छर्न लागेको, अनि त्यही भएर बिउ बाँडेर दुईजना साथी र म मिलेर छर्न थाल्यौँ। हामीले चाहिँ छरुवा रोप्ने भनेर यतिकै छर्न थाल्यौँ साथी हो। सो अनि यो छरिसकेपछि अलिअलि हातले जिलाएर मुला र गाजर रोपिसक्यौँ साथी हो। हामी चाहिँ घरतिर लाग्यौँ। यता चाहिँ गोलिया ढाल्दै हुनुहुँदो रहेछ मम्मीहरू सबैजना मिलेर, अनि हामीले पनि एकछिन सघायौँ साथी र मैले। यता चाहिँ स्कुलले केटाकेटीहरू घर फर्किँदै रहेछ, अनि खाजा हामीले यहाँ तरुल खायौँ साथी हो, अङ्कलहरूलाई पनि दियौँ। देख्न सक्नुहुन्छ है, बिरालो चाहिँ जाडो भएर सुतिरहेको रहेछ। यहाँ आन्टी पनि आइराख्नु भएको रहेछ। भाले चाहिँ बिरामी भएर हामीले यहाँ बाँधेर राखिरहेको छौँ। यहाँ कुकुरले चाहिँ कहाँ जानु आँट्यो।